साथीहरू, एकचोटि खगेन्द्र सुनारजीलाई सबैले धन्यवाद दिन जरुरी छ, किनकि पुराना नेताहरू जस्तै उहाँले हठ अपनाउनु भएन। कुनै पनि विषयवस्तुमा प्रश्न उठिसके पछाडि, समाजमा एक प्रकारको सन्देश प्रवाह भइसके पछाडि खगेन्द्र सुनारले पहिले त स्पष्टीकरण दिनुभयो। त्यस पश्चात उहाँले भन्नुभएको छ, कोही कसैको मनमा त्यस प्रकारको चोट पुगेको छ भने म मनैदेखि दुई हात जोडेर माफी माग्न चाहन्छु भनेर एउटा महान कार्य खगेन्द्र सुनारले फेरि पनि पछिल्लो समय नैतिकता हराउँदै गएको अवस्थामा खगेन्द्र सुनारले आफ्नो नैतिकता प्रष्ट पार्नु भएको छ। उहाँले भन्नुभएको छ, म हिन्दू हो, म अशोकको अनुयायी हो, म तपस्या गर्छु, ध्यान गर्छु, म माला लगाएर हिँड्छु, म शाकाहारी हुँ, उहाँले भन्नुभएको छ। सम्पूर्ण मित्रहरूलाई म भन्न चाहन्छु, मेरो पनि चित्त दुखेको थियो केही ती शब्दहरू, केही क्लिप्सहरू, केही सेकेन्डका, तर म गएँ त्यो 1 घन्टाको हाराहारीको पोडकास्टमा गएँ, सबै विषयवस्तु हेरेँ। त्यहाँभित्र गएर हेर्दा खगेन्द्र सुनारको भित्री मन, मानसिकता र मनोभाव त्यस्तो केही पनि छैन। खगेन्द्र सुनार त तपाईँ हामीभन्दा पनि अझ कुनै पनि जीवजन्तुको हत्या गर्नु हुँदैन, सबै शाकाहारी बन्नुपर्छ, त्यसै पोडकास्टमा खगेन्द्र सुनारले भन्नुभएको छ। पोडकास्ट हो, 1 घन्टाको कार्यक्रम हो, त्यति बोल्दै गर्दा केही शब्दहरू फुत्किन सक्छन्, केही कमी कमजोरी जिब्रो चिप्लिन सक्छ। त्यसै विषयलाई लिएर, त्यसै विषयवस्तुलाई टिपेर, त्यसैलाई काटेर टुक्रा टुक्रा पाडेर भाइरल बनाउनु खोज्नु, चरित्र हत्या गर्न खोज्नु, तिललाई पहाड बनाउन खोज्नु, त्यो विषय गम्भीरतापूर्वक, त्यो विषय निकै गम्भीर छ। तपाईहरूले खगेन्द्र सुनारलाई बुझेर पनि बुझ पचाए जस्तै गर्नुभएको छ। सिङ्गो 60 लाख दलितहरू र पछिल्लो समय खगेन्द्र सुनार दलितहरूको मात्र होइन, 3 करोड नेपालीहरूकै एउटा प्रतिनिधि भएर नेपाली समाज र नेपाली राजनीतिमा अगाडि बढ्नु भएको छ। आफ्नो त्याग र तपस्या गर्दै सानातिना सानातिना कमी कमजोरी सबैका हुन्छन् विगतमा, त्यसलाई सच्याएर अगाडि बढ्नु नै महानता हो। खगेन्द्र सुनारले त्यो गर्नुभएको छ। सबैले उहाँलाई धन्यवाद दिन जरुरी छ। अझै पनि धन्यवाद दिन चाहनुहुन्न भने तपाईहरूको गाईसँग समस्या होइन, खगेन्द्र सुनारसँग समस्या होइन, तपाईहरूको समस्या रासोपासँग हो, घन्टीसँग हो। तपाईहरू रासोपालाई घन्टे भन्नुहुन्छ, तपाईहरूको समस्या घन्टीसँग छ। त्यो समस्याको समाधान भने तपाईहरू बुझेर पनि बुझ पचाउनु भएको छ। त्यसमा कसले नै के गर्न सक्छ र?